मेरो बुढालाई आएर नि हेर्दाखेरि मेरो पुरा जिउँदो जलिरहेको रहेछ अरे, म आगोभरि जिउभरि आगो लागिरहेको रहेछ अरे होइन। अनि मेरो बुढा अब त्यतिखेर आत्तिनु भयो, आत्तिएर अनि अब जानुभयो नि त, अब छरछिमेकीहरूलाई सपोर्ट माग्नु जानुभयो होइन। मेरो बुढी यस्तो यस्तो हालतमा छ, जाउँ न सबैजना गएर हेरौँ यताउति भन्दा मान्छेहरू सबैजना आएर हेर्दाखेरि थिएन अरे, केही लाग्दैन थियो अरे कि यो मान्छे बाँच्छ। अब काहीँ गाडीहरूमा चढ्दा काहीँ दोकान उदी माग्नु गयो भने चाहिँ उहाँहरूले मलाई नराम्रो दृष्टिले हेरेकै हुन्छ। भूत भन्छ कसैले, बच्चाहरूले देखाउने परैबाट बच्चाहरू भाग्छ, आँखा के भएको, आँखा किन निकालेको, त्यसरी पनि प्रश्नहरू गरेको हुन्छ होइन। त्यो दिन झन् त्यो डढेको देख्दा झन् मेरो मम्मी त भूत जस्तो छ, मेरो मम्मीको त यता डाङडुङ गएको छ, आँखा फुटेको छ, मेरो मम्मी कस्तो भूत जस्तो छ है भनेर मैले त्यस्तो प्रश्नहरू गर्ने। नाम रेणुका परियार हो, बसाइ सुनसरे सनबारे किराँती चोक हो, बसाइ हाम्रो उतै हो। भनौँ अब पहिला जन्मेको ओरेको ठाउँ हाम्रो पहाड हो, शङ्खासभा। बालकपन उमेरमा त त्यस्तै हो, अब सबैको अब आर्थिक स्थिति कमजोरै हुन्छ, अर्का घरमा बसेर हुर्कियो, पढाइ थिएन, बुवा मम्मी दुःख गरेर हुर्काउनु भयो। बालकल बचपन त त्यस्तै अब यताउता अब साथीभाइहरूसँग हिँडडुल भएर बित्यो। अब पढाइ लेखाइमा अब त्यस्तै थियो, आर्थिक अब त्यो थियो, अर्का घरमा भाडामा बसेर हुर्क्यौँ हामी। अब बालककालमा त अब अलिअलि अब कति अब थाहा छैन त्यस्तो धेरै त।
जुन दिन तपाईँको दुर्घटना भयो त्यो दिन चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर जुन दिन घटना हुने स्थितिमा चाहिँ म जस नानीलाई, सानै नानी थियो नि त मेरो, अब नानीलाई मैले एउटा दोकानमा राखेर चाहिँ मैले नानीलाई अब भोकायो होला भनेर होइन, नानीको लागि चाहिँ मैले एउटा यसो भनौँ न जाउलो साउलो बनाउनुको लागि चाहिँ म रुममा गएको थिएँ। अनि त्यो दिन लागेन कि अब मलाई यो घटना हुन आँट्यो, ऊ घटना हुन आँट्यो, अब म सधैँ मान्छे अब गएपछि त्यसरी घटना घट्यो होइन। अब मैले चाहिँ नानीलाई यसरी सुताएर म चाहिँ अब खाना पकाउन जान्छु, नानी भोकायो होला भनेर मैले चाहिँ नानीको लागि चाहिँ मैले जाउलो बनाउनु गएको थिएँ। अनि पछि अब यस्तै अब ग्यास ब्लास्ट भएर चाहिँ मेरो स्थिति यो भयो। रुममा कोही पनि थिएन, सायद त्यो रुममा त्यतिखेर अरू पनि मान्छे हुनुहुन्थ्यो भने सायद अब केही हुन्थ्यो होला होइन, तर उनीहरू चाहिँ आफ्नो आफ्नो बिजनेस भयो, आफ्नो आफ्नो काममा थिए होइन। त्यतिखेर अब त्यही अब त्यो उनीहरू त्यस्तो भएन, कोही पनि थिएन साथमा।
ग्यास पड्केपछि हजुरलाई याद छ त्यस पछाडि के के भयो भनेर?
ग्यास पड्किँदा मलाई त केही पनि थाहा छैन, केही थाहा छैन मलाई, केही थाहा छैन। अब आगो लागिरहेको थियो अरे, डङ डङ आगो बलिरहेको थियो अरे, हुरुहुरी आगो लागेको थियो अरे, पुरा कार्पेट सार्पेट सबै जलेर पुरै जिउभरि टाँसिएको थियो अरे होइन। तर म त होस थिएन नि त।
ग्यास चाहिँ के कारणले पड्केको भनेर हजुरलाई थाहा भयो?
अब ग्यास त अब यो कारणले भन्ने मलाई थाहा छैन। मलाई अब गएर मैले याद गरेको चाहिँ मैले ठ्याक्क गएर त्यो यसरी ग्यास बालेको मात्रै अलिअलि अब अहिले आएर त धेरै अब समयपछि अब मैले त्यो दिमाग लाउँदा चाहिँ ग्यास मैले बालेँ, तर कता के भयो त्यो के थाहा छैन मलाई। मेरो बुढालाई आएर नि हेर्दाखेरि मेरो पुरा जिउँदो जलिरहेको रहेछ अरे, म आगोभरि जिउभरि आगो लागिरहेको रहेछ अरे होइन। अनि मेरो बुढा अब त्यतिखेर आत्तिनु भयो, आत्तिएर अनि अब जानुभयो नि त, अब छरछिमेकीहरूलाई सपोर्ट माग्नु जानुभयो होइन। मेरो बुढी यस्तो यस्तो हालतमा छ, जाउँ न सबैजना गएर हेरौँ यताउति भन्दा मान्छेहरू सबैजना आएर हेर्दाखेरि थिएन अरे, केही लाग्दैन थियो अरे कि यो मान्छे बाँच्छ, यो मान्छेलाई हेर्न जिउँदै मान्छे आगो लागेको देख्यो नि त उनीहरूले पनि, उनीहरू पनि होस एकछिन चाहिँ उनीहरू पनि पुरै अब होस घुमे जस्तै भएको थियो अरे त्यहाँको मान्छे सपोर्ट गर्दाखेरि। उनीहरूले अहिले मलाई आएर भन्छ तिमी यस्तो थियौ उस्तो थियौ, कसरी बाँच्यौ, त्यसरी कुरा गर्नुहुन्छ। हजुर जिउँदै मान्छे आगो लागेको त शरीरमा मान्छे सबै देखेको थियो अरे, तर मलाई जस्तो चाहिँ त्यहाँ मान्छेहरूले कसैले पनि देख्नुभएको थिएन अरे। नर्मल पोलेको होला भनेको थिएँ, तर यो मान्छेलाई यस्तो भएको रहेछ, म त लाउनु सक्दिनँ सर भनेर भन्दाखेरि पुलिसले कराएर गरेपछि चाहिँ उसले जस्तो एउटा भनौँ न जस्तो एउटा पोलेको डढेको मान्छेलाई जस्तो प्याकिङ गर्छ त्यसरी नै प्लास्टिकमा प्याक गरेर मलाई चाहिँ लिएको थियो यहाँ हस्पिटलमा।
किर्तिपुर हस्पिटलमा ल्याउनु भयो होइन त?
हजुर हजुर,
त्यहाँबाट कुन ठाउँमा भन्नुभयो हजुरको यस्तो भएको?
मोरङमा पथरी संसारे।
मोरङमा भयो। मोरङबाट यहाँ किर्तिपुर हस्पिटलसम्म ल्याउनलाई कति समय लागेछ?
जस्तै अब कति बजी यति बजी उति बजी हिँडाएको चाहिँ मलाई पनि थाहा छैन होइन। मैले मेरो बुढालाई सोद्धाखेरि चाहिँ जस्तै बिहानको त्यही बिहान हुन सुबह बिहान हुनेकै त्यस्तै 4 बजीतिर लिएको भए बेलुका रातिको चाहिँ त्यस्तै 2-3 बजी झारिदिएको थियो अरे हस्पिटलमा।
पहिलोचोटि तपाईँलाई होस आउँदाखेरि चाहिँ तपाईँ कस्तो अवस्थामा आफूलाई पाउनुभयो?
यसको त डर लाग्दै कहानी छ होइन। मैले सुरु टर्नमा होसमा आउँदाखेरि जस्तो मैले एउटा अब कस्तो भने यस्तै टोयलेटको छेउमा होइन, टोयलेटको छेउमा थियो। अनि टोयलेटको छेउमा चाहिँ जस्तो टोयलेटको साइडपट्टि एउटा सानो ऐना राखिदिएको रहेछ त्यहाँ होइन। अनि साइडमा ऐना रहेछ। अनि मैले चाहिँ अब त्यो साइडमा अब पुरै कालो मुटो ठुटो जस्तो राखिदिएको रहेछ होइन। अनि पछि म कोही पनि थिएन सामु, मेरो बुढाले पनि दबाई यसै दबाई सबै केही गर्न जानुभएको थियो होला होइन। नानी चाहिँ मेरो एउटा सानो नानी चाहिँ त्यो साइडमा बसिरहेको रहेछ होइन। अनि मैले एकैचोटि मलाई त्यो होस आउँदाखेरि चाहिँ म जुरुक्क यसरी नउठी नसकी नसकी म उठ्दाखेरि चाहिँ कसो कसो गर्दाखेरि मैले आफ्नो फेस चाहिँ त्यो ऐनाको त्यो छेउबाट हेरेँ क्या। अनि मै हो त जस्तो लाग्यो। अनि फेरि मैले अर्कोचोटि पनि यसरी हेरेँ। त्यहाँदेखि चाहिँ मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ क्या। मेरो अनुहार देखेर मैले आफ्नो शरीर देख्दाखेरि चाहिँ मैले त्यो हस्पिटलै थर्काइदिएको थिएँ त्यतिखेर। म को हो, कता हो, मलाई किन यहाँ ल्याएको, यस्तो यस्तो कहाँबाट यहाँ ल्याइस् भनेर मेरो बुढालाई मैले त्यसरी भन्यो। मेरो मान्छे बोला, मलाई यहाँ किन ल्याइस् भनेर मैले त्यो डक्टरहरूलाई थर्काउँदाखेरि डक्टरहरूले पनि मलाई थाम्नु सक्नुभएको थिएन। तपाईँको यस्तो यस्तो त यस्तो भएर आएको यताउति, उहाँले पनि मलाई भन्नु भएन कि तिमीलाई यो भएको म होइन कि म होइन, मेरो मान्छे बोलाउनु भनेर मैले आत्तिँदाखेरि चाहिँ अनि मेरो पेसेन्टलाई बोलाइदिनु, उहाँको पेसेन्ट कहाँ हुनुहुन्छ भन्दा मेरो बुढालाई बोलाउनु भएन। मेरो बुढाले मलाई भन्नुभयो के भयो के भयो भनेर भन्दाखेरि अनि त्यहाँबाट नि उहाँ हेर्नु बिस्तारै उहाँको होस आएको छ, उहाँलाई कि अहिले नबताइदिनु, बिस्तारै हामी उयो गर्छौँ भनेर भन्नुभयो है। त्यस पछाडि मैले मेरो बुढालाई घ्याप्पै अँगालो मारेँ भने कि यहाँबाट जाउँ है। म पनि होस थिएन कि म यो मान्छे म हो भनेर मैले त्यो सब उयो नै गर्न सकिनँ कि आफूलाई मैले सम्हाल्न थालेँ। म बेडबाट पनि तल झरेँ क्या, त्यो आत्तिएर चिच्याउँदाखेरि रुँदाखेरि चाहिँ त्यो बेडमा बसेको बेडबाट म त तना सोरिएर तल ड्याम्मै झरेको क्या।
होस आएपछि हजुरलाई पोलेन जुन हजुरको घाउहरू त धेरै निकै भएको छ नि त,
त्यतिखेर परान जा म त त्यतिखेर त जुन होस आउँदाखेरि त लाग्यो कि आगोको भट्टोमा जिउँदै मान्छे पोलिरहेको छ जस्तो लागेको थियो क्या त्यतिखेर पनि। त्यो पोलेको पनि म सहन नसकेर त्यतिखेर दुई तिनचोटि म बेहोस भएको त्यहीँनिर।
त्यो औषधिहरू लगाएको थिएन कि क्या हो?
औषधिहरू थियो त्यो पुरा त्यो खोइ के को जस्तो त्यो नरम हुने त्यो क्रिम सिरिमहरू अनुहारभरि लगाइदिएको थियो। मैले मेरो बुढालाई मैले के भनेँ भने के लगाइदिएको यो त, के लगाइदिएको यो, पिप बगिरहेको छ, खुन बगिरहेको छ भनेर मैले चाहिँ त्यतिखेर मेरो बुढालाई प्रश्न गरिरहेको थिएँ त्यतिखेर।
हजुरको शरीरको कुन कुन भागमा चाहिँ बेसी चोट लागेको छ?
मेरो यो एक पाटो केही यस्तो, यो सबै एक पाटो हो, अनि यो यति यता यस्तो भएको थियो, अनि यो हात यसरी हो।
त्यति बेला नै हजुरको जुन हात आदि गुमेको छ त्यो हात चाहिँ त्यो पड्किए पश्चातै गुमेको हो कि पछाडिबाट अपरेसन गर्नुभएको हो?
यो हात त त्यस्तै डक्टरहरूले भनेअनुसार चाहिँ यो एक दुई त्यस्तै जडेको एक डेढ महिना पछाडि काटेको हात हो। एक डेढ महिनामा चाहिँ उहाँहरूले पनि कोसिस गर्नुभयो, हात हामी प्रयास गर्छौँ, जोगाइदिन्छौँ उहाँको हात चाहिँ भन्नुभएको थियो। तर डक्टरले पनि जोगाउनु सक्नु भएन कि यो अन्तिम स्टेट, अन्तिम भनौँ न एउटा शरीरमा यो हातमा किरा परेको र बिल्डिङ भएको त्यो हातबाट ब्लड बगेको देखेर डक्टरहरूले पनि मलाई सम्झाउनु भयो, तिम्रो हातमा त यस्तो भइसकेको छ कि प्राय मान्छेहरूको त यसरी हामीले किरा परेको हातबाट देखेको त थिएनौँ, बिल्डिङ भएको त थाहा थियो, तर यसरी तिम्रो त हेर स्वरूप हातबाट किरा पनि निक्लेको हामीले आँखाले देखेको छौँ, तर तिम्रो हात काटेनौ भने तिमीले माथिबाट छिनाएर फ्याल्नुपर्छ भनेर। त्यसो भन्दा चाहिँ अनि अब डक्टरले भनेअनुसारले मैले काटेर फ्यालिदिएँ।
हस्पिटलमा चाहिँ हजुर कति समय बस्नुभयो?
हस्पिटलमा त म बसेँ होला 5 5.5 महिना जति।
त्यतिमा सबै जति हुनुपर्ने अपरेसनहरू भयो है?
जे होस् हामी हस्पिटलमा बस्नु पनि अझै उयो गर्थ्यो होला, तर अब पैसा थिएन, सब मान्छेहरूको अब सर सपोर्ट थिएन होइन। अनि साथ सपोर्ट नभएपछि चाहिँ अब पैसै नभएपछि त अब उपचार के को लागि होइन, बरु हामी अब रुम खोज्ने, अब टाढा रुममा अनि खाना पकाए हस्पिटलमै खाना दियो महँगो होइन, हामीसँग त्यत्रो पैसा थिएन। अनि हामीले चाहिँ अब त्यही गऱ्यौँ निर्णय कि अब बरु गएर हामी कुनै ठाउँमा एउटा रुम खोजेर सस्तो मस्तो रुम खोजेर बस्यौँ भने पछि बरु केही घाउमा समस्या ड्रेसिङ सेसिङ गर्नु पऱ्यो हामी आउँछौँ भनेर चाहिँ हामी हस्पिटलबाट डिस्चार्ज भएर हिँडेको।
हजुरको अबको चाहिँ उपचारहरू चाहिँ के कतिहरू बाँकी छन्, के के अझै उपचारहरू बाँकी छन् कि अब सकियो, यति नै हो?
अब उपचारहरू त छ, धेरै बाँकी छ। अब यो घाउहरू मजाले अब निको हुँदैन, भएको छैन, पिलो अब उयो पोलेको घाउहरू त हतपत निको हुँदैन होइन, भित्र भोलि इन्फेक्सन भयो भने गाह्रो समस्या हुने कुरा हो यो होइन। भोलि अब अहिले पनि म गर्मीमा अब कतै हिँड्यो भने त्यो घाउ फोका नउठेको दिनै हुँदैन होइन। अहिले पनि अब यसो यताउता अब हिँड्यो र त्यो घाउको त्यो आगोको धुपले पऱ्यो भने यो घाउ आफै चाहिँ त्यो रातो हुने र भित्रभित्र एउटा फोका निक्लिने, चिलाउने गर्ने गर्छ होइन। अनि अहिले पनि अब उपचार त मेरो लागि धेरै छ होइन, आँखाको छ, आँखाको अपरेसन गर्नुलाई छ, अब प्लास्टिक सर्जरीको लागि मैले निर्णय गरिरहेको छु होइन, प्लास्टिक सर्जरी गर्नलाई। अनि आँखाको पनि छ उपचार, आँखा दिनदिनै बज्लिरहेको छ, उ गरिरहेको छ, आँखाबाट पिप निक्लिने दिनदिनै यो आँखाको पीडाले धेरै मलाई समस्या निक्लिरहेको छ। अहिले आँखा दुख्छ, चिलाउँछ, कोही बेला जाम हुन्छ, आँखा टालिएर पुरै उयो हुन्छ। अहिले पनि पैसाको उयोहरू छ, उपचार बेस भनौँ न उपचार छ। अहिले दबाई औषधि पानीहरू गरिरहनुपर्छ, घाउमा लाउने मलमहरू किनिरहनुपर्छ, घाउ इन्फेक्सन नहुने उयोहरू दबाईहरू खाइरहनु परेको छ। अहिले पनि उपचारको लागि पैसा चाहिरहेको छ।
लगभग हजुरले डाक्टरसँग कुरा गरिराख्नु भएको होला होइन, थाहा हुन्छ कति जति खर्च लाग्ने रहेछ भनेर भन्नुभएको छ?
हजुर, हजुर। अब अहिले तपाईँको यो 5-10 वर्ष नहुन्जेलसम्म तपाईँले पैसा जुटाइरहनुपर्छ, आएर चेक गरिरहनुपर्छ। किनभने यसमा उयो हुँदैन कि तपाईँको यो पोलेको घाउ हो, बाहिरबाट तपाईँले निको भएको देख्नुहुन्छ, तर यो भित्रभित्रै जलेर जाने घाउ हो, भित्रभित्रै इन्फेक्सन हुने घाउ हो। त्यही भएर तपाईँले चेकअपहरू गर्नको लागि पैसाहरू उयो गरिरहनु त्यसो भन्नुहुन्छ।
उपचारकै लागि प्लास्टिक सर्जरीको लागि भन्नुभएको छ नि, त्यो चाहिँ कति जति लाग्ने जस्तो कुरा गर्नुभएको छ त?
हजुर। अब मैले एकचोटि किर्तिपुरमा सोद्धाखेरि चाहिँ उहाँ सरहरूले सल्लाह दिँदाखेरि चाहिँ तपाईँको नभएको पनि 6-7 लाख रुपियाँ चाहिँ तपाईँलाई जुटाउनै पर्छ।
आँखाको अपरेसन त्यो प्लास्टिक यता सर्जरी गर्दाखेरि
प्लास्टिक सर्जरी, हजुर, पुरै यो डाङडुङ यस्तो एक पाटो गर्नुलाई चाहिँ।
जब तपाईँको त्यो घटना भयो, त्यो हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ मानिलिउँ नर्मल हामी हुँदाखेरि जसरी तपाईँको जीवन दैनिक जीवन चलिरहेको हुन्छ, त्यो बेला हाम्रो साथीहरू हुन्छन् हो, मिल्ने साथीहरू हुन्छन्, आफन्तहरू हुन्छन्, सबैजना हुन्छन्। तर आफूमा केही चेन्ज आए पछाडि चाहिँ यस्तो बेला चाहिँ आफ्नो साथीभाइहरू अनि आफन्तहरूले चाहिँ कतिको आफूलाई साथ दिँदो रहेछन् त?
अब भन्दाखेरि त अब पहिला राम्रो अब आफ्नो सदैव रूप हुँदाखेरि त लाग्छ कि सबै साथीभाइहरूसँग गएर बोलौँ होइन, सबै आफन्त मान्छेहरूसँग गएर बोलौँ, छेउमा नजिक हौँ जस्तो लाग्ने होइन। तर जब मलाई अब यस्तो घटना भयो होइन, त्यहाँदेखि चाहिँ मलाई लाग्दैन कि आफ्नो साथीभाइहरूलाई मेरो यस्तो रूप देखाउँ होइन, आफन्तहरूसँग गएर झ्याम्म झ्याम्मी त्यस्तो मलाई त्यस्तो लाग्दैन, मन दुख्छ, राम्रो लाग्दैन। उनीहरूले मलाई कुन दृष्टिले हेर्छ होला, कुन नराम्रो भन्छ होला, अब मेरो एउटा यस्तो रूपले होइन उता उनीहरूसँग जाँदा नजिक जाँदा उनीहरूले मलाई कुन नजरले हेर्छ होला, के भन्छ होला, त्यस्तो लाग्छ।
अहिले कतिको हजुरलाई साथ दिइरहनु भएको छ हजुरको वरिपरिको मान्छेहरूले?
अब यस्तै भए पनि मान्छेहरूले, वरिपरिको मान्छेहरूले त मलाई अब माया सपोर्टहरू त सबैजनाले मलाई माया गरिरहनै भएको छ। भन्दैनन् कि तिमी यस्तो छौ, म हाम्रो छेउमा नआऊ, हामीलाई डर लाग्छ, यताउता चाहिँ भन्नु न, त्यो जुन म बसेको ठाउँको मान्छेहरूले चाहिँ त्यस्तो त भन्नुहुन्न। जेस अब यसरी नै अब माग्न हिँड्दा मान्छेहरूले त भन्छ आँखा के भएको, यो के भएर डढेको, सानैमा हो भन्छ। तर होइन, मेरो यो घटना हिजो अस्ति भएको भनेर भन्यो भने अब परैबाट मान्छेहरूले मुख खुम्च्याउने, परैबाट मान्छेहरूले नाक खुम्च्याउने, परैबाट अब यी भन्ने डराउने त्यस्तो गर्छ। सानो सानो बच्चाहरूले त झन् मान्छे बच्चाहरूको के कुरा गर्नु त, बुझ्ने बच्चाहरू त होइन नि त होइन। ठुलै मान्छेहरूले त प्रायः गाडीमा हिँडोस् या बाटोमा हिँडोस्, मान्छेहरूले त प्रायः उनीहरूले एकचोटि यसरी हेर्छ, त्यो मान्छे फेरि मलाई आएर कि छेउमा बसेर हेरिरहेको हुन्छ कि परबाट हेरेर पुरै उयो गरिरहेको हुन्छ कि फेरि त्यो मान्छे कतै गएर आएको छ भने फेरि घुमेर आएर मलाई हेरिरहेको हुन्छ क्या। मलाई चाहिँ यस्तो फिल हुन्छ कि यो मान्छे मलाई किन हेरिरहेको छ, सायद म यस्तो छ होइन, अब हेर्ने नउर्ने त नराम्रो नजरले त उसले हेरिरहेको छ नि त, मलाई त यस्तै छ, हेरौँ न त्यस्तो लाग्छ मलाई। त्यस्तो मन चित्त दुख्छ, अब यस्तो मान्छे लाग्यो, यस्तो मान्छेलाई हेरिरहेको छ, हेरोस् होइन, त्यस्तो लाग्छ मलाई, चित्त त दुखिरहेकै हुन्छ।
हजुरलाई छोरीले यस्तो अवस्थामा देख्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
अब नानीले मलाई त जुन दिन अब त्यो उसको बाबाले देखाइदियो, अब जुन दिन मलाई जिउँदै आगो लागेको देखेर त नानी त अहिले मसँग अहिलेको अब मसँग अहिले पनि साथमा छैन। त्यो दिन झन् त्यो डढेको देख्दा झन् मेरो मम्मी त भूत जस्तो छ, मेरो मम्मीको त यता डाङडुङ गएको छ, आँखा फुटेको छ, मेरो मम्मी कस्तो भूत जस्तो छ है भनेर मैले त्यस्तो प्रश्नहरू गर्ने।
अहिले चाहिँ नानी कता हुनुहुन्छ,
अहिले नानी गाउँमै छ,
कोसँग हुनुहुन्छ?
उसकै बाबाले राख्नुभएको छ।
हजुरसँग किन नराख्नु भएको?
अब मैले मेरो अब यस्तो छ हालत होइन, मसँग नानी अब पहिला जस्तो झ्याम्मिने मम्मी त्यस्तो झ्याम्मिने उम्मिने गर्दैन, प्रायः उसको बाबैसँग हुन्छ। मसँग सायद डरले होला मसँग बस्नु मान्दैन नानी बच्चा होइन। उसलाई अब के थाहा त सानो उमेरमा मान्छे हो कि न भूत हो। मेरो मम्मी पहिला यस्तो थियो, एकपट्टि यस्तो छ, भूत जस्तै छ मेरो मम्मी भनेर मेरो साथमा अहिले बसेको छैन, उसकै बाबासँग बसेको छ। मैले पनि प्रायः अब म सक्दिनँ, अब म पाल्नु सक्दिनँ मेरो नानीलाई, मैले राखेर पनि के गर्ने, म न कपाल बाँडिदिन सक्छु न पकाएर खुवाउन सक्छु, सक्दिनँ। अरूलाई जस्तो माया सपोर्ट झ्याम्मिन म राख्न सक्दिनँ होइन। त्यही भएर मैले चाहिँ नानीलाई मैले गाउँै छोडिदिएको छु।
परिवारबाट चाहिँ हजुरलाई कतिको सपोर्ट छ अहिले?
अब परिवारहरूबाट त अब सपोर्ट अब छैन त्यस्तो धेरै त, जस माया ममता उनीहरूको ठाउँमा छ, अब माया सपोर्ट त्यस्तो छैन, कसैले त्यस्तो मलाई सपोर्ट गरेर त्यस्तो गर्नुभएको छैन। परिवारहरूले त मलाई फोन त गर्नुहुन्न, कसरी मलाई सहयोग गर्नुहुन्छ होला। फोन त अहिलेसम्म दिदीबहिनी कसैले पनि फोन गर्दैनन्, अनि सहयोगको झन् के कुरा गर्छन्, फोन त नगर्ने मान्छेले भन्छन् पैसा सहयोग चाहियो गर्छन्, गर्दैनन्।
यो घटनापछि हजुरको परिवारसँग सम्बन्धहरू बिग्रिँदै गएको हो कि पहिलाबाट नै यस्तै थियो?
अब पहिला त अब राम्रो हुँदाखेरि त अब सबैजना नजिकै थिए, जब मलाई अब यस्तो भयो त्यस पछाडिदेखि नै चाहिँ आफै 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 मान्छेहरू आफै टाढिँदै हिँडेको, खोइ किन टाढिएको मलाई त थाहा छैन।
अहिले चाहिँ हजुर यहाँ एक्लै बस्नुहुन्छ?
हजुर।
एक्लै बस्दै गर्दाखेरि केही काम गर्दै हुनुहुन्छ कि नत्र कसरी आफ्नो घर खर्चहरू चलाइराख्नु भएको छ अहिले हजुरले?
अब आफ्नो घर खर्चहरू त अब मैले अब के भन्ने होइन, मागेर एउटा हात हल्लाएर आँखा छोपेर अनुहार देखाएर एउटा आफ्नो रूप देखाएर मागेर हिँडिरहेको हुन्छ होइन। सब सपोर्ट त त्यस्तो मसँग कसैले गरेको पनि छैन। जस भनौँ न एउटा भोक, के को भोक छ के को निन्द्रा छ त्यो ठेगान छैन। माग्न हिँडिरहेको हुन्छ, न भोक लागेको थाहा हुन्छ न सुतेको याद हुन्छ, कहिले उज्यालो हुन्छ। माग्न जानु पैसा दुई चार पैसा भने पनि खान मिल्छ होला, लाउनु मिल्छ होला जस्तो लाग्छ। अरूभन्दा पनि मलाई खानपिनभन्दा पनि मलाई ज्यानको माया अहिले धेरै लाग्छ। पहिला त त्यस्तो थिएन कि पहिला यस्तो रूपमा हुँदाखेरि त मलाई खालि मर्न मन लाग्थ्यो। अहिले पनि आफूले कहिले बेला टेन्सन, धेरै टेन्सन भयो भने आफूले आफूलाई सम्हाल्न सक्दिनँ। अहिले अब म यतिको बाँचेँ, भोलि गएर फेरि यो समस्या नहोस् भनेर यो औषधि पानी मलम एउटा घाउमा लायो भने निको हुन्छ भनेर म माग्नु प्रायः हिँडिरहेको हुन्छु होइन। माग्न हिँडेर अब अहिले मागेर मैले खाइरहेको छु, मागेर मेरो जिन्दगी मैले चलाइरहेको छु अहिले। त्यस्तो छैन, मागेर खाए ठिकै छ, नमागे खाए भोकै सुत्ने उयोहरू स्थितिहरू छ। त्यस्तो कसैले पनि भन्दैन कि तिमीलाई सहयोग चाहिएको होला, तिमीलाई रासन पानी छैन होला ल्याऊ भनेर दिने त्यस्तो छैन।
हजुरले जुन पार्लर गर्थे भन्नुभयो नि पहिला, अनि अहिले पनि म केही गरौँ पार्लरतिरै फर्क्यौँ जस्तो लाग्दैन?
हजुर। अब अहिले त अब हातसात पनि छैन होइन। पार्लर भन्दा पनि मलाई चाहिँ एउटा मागेर हिँड्नुभन्दा पनि मलाई चाहिँ कुनै बिजनेस एउटा जे होस् किराना पसल भयो कुनै, अब पार्लरैमा त म अब गर्न जान भिड्न सक्दिनँ, आफ्नो हिम्मत छ गर्छु भन्ने, तर त्यो त अब मैले हातले हुँदैन होइन। अहिले पनि मलाई लाग्दैन कि मागेर बरु नहिँड्नु नपरोस्, अब बरु एउटा किराना पसल भए पनि एउटा हातले दिन ओर्नु ल्याउन त सकिन्छ, दिन बोल्न त सकिन्छ। अहिले चाहिँ मलाई अब पार्लरभन्दा पनि अब यस्तै किरानाहरू पसलहरू खोलेर बस्छु, त्यस्तो चाहिँ हिम्मत लाग्छ।
भनेको त्यति सहयोग आयो भने हजुरले खोलेर बस्ने हजुरको इच्छा छ।
हजुर हजुर, कतैबाट अब सहयोग जुट्यो ओऱ्यो भने चाहिँ मलाई लाग्छ कि बरु यसो कोठा भाडा बरु खोजेर होइन, कोठा भाडा खोजेर बरु किराना पसलहरू खोजेर बस्छु। अब बस्यो भने बरु आनन्द पनि हुन्थ्यो होला, मागेर हिँड्नु पर्दैन होला जस्तो लाग्छ मलाई। त्यस्तो सब उयो हुन्छ, माग्नु हिँड्नु नपरे हुन्थ्यो जस्तो लाग्छ। हजुर।
अब यदि यो तेल धेरै बल्दै गएर ट्याङ्की तातेपछि पड्किने हो भने त दसौँ हजार मान्छे यहाँ त्यसै नै मर्छन् होइन। अब हजारौँवटा घर बस्तीहरू पनि आग लाग्न सक्छ त्यहाँ फैलियो भनेदेखि। मङ्गल बजारमा नि एउटा आग लागि भयो थियो एक वर्ष, त्यो तिहार छेका, त्यसमा नि अब त्यसमा पनि एउटा दियो बाल्दै गर्दाखेरिको आगोले पर्दामा सल्किएर ग्यासमा लिकेज, ग्यासमा आगलागी भएर एउटा परिवारै त्यहाँ दुर्घटना पर्दाखेरि त्यो देख्दाखेरि काल लाग्दो घटना एउटा लागेको थियो मलाई।